नमस्कार दर्शकवृन्द, आज 2022 साल वैशाख 13 गते शनिबार श्रमबार। आज श्रमदानमा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहे। र अहिलेको श्रमदानमा चाहिँ आज यहाँनिर यहाँ ग्याबिङ जाली बुनिन्छ। यसरी यहाँ जालीहरू तयारी हुँदैछ र ट्र्याक्टरबाट ढुङ्गा बटुलेर यहाँनिर लगाइन्छ। यो चाहिँ अस्तिको वर्षाको पानीले चाहिँ यहाँ क्षति पुगेको हुनाले यो ठाउँमा चाहिँ सुरक्षित बनाउनको लागि ग्याबिङ बुन्ने कामहरू हुन्छ। ल यसरी चाहिँ ठ्याक्कैसँगले यसरी जाली यहाँ बुनिसकेको छ भने यो जालीमा ढुङ्गा भर्ने काम भरे गरिन्छ।
पुरानो श्रमदाताले लिड गरिहाल्ने, यता ल्याइहाल्ने यहाँ पाठशाला है, त्यो हो। भरे हेर्नु, अब त्यता हेर्नु है। बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन? ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो।
भत्किएको।
अब के गर्ने होइन, प्रकृतिसँग, खोला खोलीसँग, हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ नि यो तटबन्धन गर्नका लागि होइन अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो? यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नुभयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो क्या हो खै गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छ नि बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रो जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो।
यहाँ आएर सेल्फी मात्रै खिच्ने नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म पनि त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन। अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन। त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिर पनि यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छु त। यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुटिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ।
ताली
अब के कति काम गरियो भन्ने कुरामा धेरै भनिरहन चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन, कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि ए हामीले बनाएको त के होइन भनेर फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो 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 जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ? 6 महिनापछि तपाईँको घरै रहँदैन के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतानो भइराखेको होइन, यस्तो छ भइरहेको। फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन कि त्यस्तो, फुटिहाल्छ फुटिहाल्छ।
त्यसरी त हुँदै हुँदैन।
भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है, खोइ ल्याउनुहोस् ल। गीत गाउन आउँछ? सिक्नुपर्छ, श्रमदाताले सबै कुरा गीत गाउने, नाच्ने। अब यहाँ नाच्दै नाच्दै नै हो है, नाच्दै नाच्दै नै हो यहाँ अहिले ढुङ्गा पास हुने भनेको है। ल आउँछ गीत गाउन?
आउँछ प्रेमजी, आउँछ।
ल धन्यवाद छ। अलिक माइक्रोफोन ठुलो बनाउनु पर्छ, माइक चाहिँ ठुलो बनाउनु पर्छ, हो अलिक गीत सानो बनाउनु पर्छ, हो ल हो।
दर्शकवृन्द, यसरी धरानमा काम भइरहेको छ। ढुङ्गा बोक्ने कामहरू टुङ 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 यहाँ ट्र्याक्टरमा धमाधम भरिँदैछ। जेसिबीले पानी कटान गरिरहेको छ भने बगरैभरि श्रमदाता नै श्रमदाता हुनुहुन्छ। ढुङ्गै ढुङ्गा, जता हेऱ्यो ढुङ्गा, जता हेऱ्यो श्रमदाता श्रमदाता। श्रमदाताले ए ढुङ्गा त कति हो कति, यसरी काम भइरहेको छ। र अहिले चाहिँ हामी ठ्याक्कै धरान 16को गोलो घर मासतिर छौँ र गोलो घर छेउमा बाँध बाँध्नको लागि यो ढुङ्गा कलेक्सन हुँदैछ।